बाकसमा विपीन, तिहारका बेला सन्नाटा, भाइटिका लगाउने बहिनीको सपना अधुरै। बहिनी पुष्पाले दाईको निधनको खबरले आधिकारिकता पाएपछि घरमा तिहारका लागि तयार पारिएका सयपत्री फूल उखेलेकी जोशी परिवारको भनाइ छ। बहिनी पुष्पाको भाइटिका लगाउने सपना अधुरै। 2 वर्षदेखि बहिनी पुष्पाको एउटै आग्रह हुन्थ्यो, यसपालिको भाइटिका लगाउन पाऊँ, तर त्यो सपना पूरा भने हुन सकेन। 2 वर्षपछि तिहारकै दिन दाईको शव घरमा पुगेपछि उनी सम्हालिन सकेकी छैनन्। यसपटक बहिनी तिहारमा भाइटिका लगाउने ठूलो आशा बोकेर उनी आमासँगै दाईको रिहाईका लागि इजरायल हुँदै अमेरिकासम्म पुगेर हरसम्भव प्रयास गरे। विडम्बना, बहिनी पुष्पा र आमा पद्मा अमेरिकामै रहेका बेला विपीन अस्ताएको दुखद खबर सुन्न पर्यो। उज्यालो पर्वमा अँध्यारो। विपीनको शव घरमा कोठाको एउटा कुनामा आमा बुबा, अर्को कुनामा बहिनी छन्। दिउँसोदेखि उनीहरू मौन छन् अनि घरमा कुनै दीप बलेको छैन। तिहारको उल्लास बढ्दै जाँदा टोलमा देउसी, भैलो र तिहारका गीत बजिरहेका छन्। भारतसँग सिमाना जोडिएको यो सहरमा छिनछिनमा पटका पड्किरहेका छन्, तर यो घरलाई ती केहीले छोएको छैन। भीमदत्त 3 कञ्चनपुर स्थित एउटा एकतले घरमा दिउँसोदेखि मान्छे आउने जाने मात्र गरिरहेका छन्। ती कोही भैली खेल्न आएका होइनन्। वातावरण पुरै सन्नाटा छ। चौधरी मार्ग 60 स्थित यो घरको व्यथा फरक छ, वरपरका धेरै घरहरूभन्दा भिन्न। फ्लाइ दुबई युएईको सरकारले सञ्चालन गरेको वायुसेवा कम्पनी हो। यसले काठमाडौँका लागि दैनिक 8वटा उडान गर्दछ। सधैँझैँ सोमबार लक्ष्मी पूजाको दिन फ्लाइ दुबईको फ्लाइट नम्बर 539 काठमाडौँमा अवतरण गरियो। दिउँसो 2:35 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको फ्लाइटले धेरै नेपाली स्वदेशी फर्कायो। जहाजले ल्याएको मध्ये एकजना थिए विपीन जोशी। तर होइन, उनको कथा फरक छ। फ्लाइ दुबईको फ्लाइट नम्बर FZ 539 Kathmandu अवतरण गर्दा भीमदत्त 3 स्थित जोशी परिवारमा पीडा अझ थपियो। त्यो उडानले विपीन जोशीको शव स्वदेश फर्काएको थियो। नेपाली सेनाको स्काई ट्रकले साँझ 6:10 बजे शवलाई काठमाडौँदेखि धनगढी विमानस्थल पुर्यायो। त्यहाँदेखि महेन्द्रनगरसम्मको दूरी सवारी साधनलाई 1 घण्टाको हो। सेनाले समन्वय गरेको शव सोमबार 7:50मा भीमदत्त 3 स्थित घरैमा पुग्दा त्यहाँको अवस्था दर्दनाक देखियो। आफ्नै आशीर्वाद सिरोपर गरेर इजरायल गएको छोरो अफिनमा फर्किँदा आमा पद्माको भकानो फुट्यो। उनले आफूलाई सम्हाल्न सकिरहेकी थिएनन्। डाको छोडेर रुँदा रुँदा उनी अर्धचेत भइन्। उनलाई पानी छम्किएर शान्त गराउनु परेको थियो। छोराको शव आफ्नै आँगनमा आइपुग्दा बुबा महानन्द भकानिए। बहिनी पुष्पा भावविह्वल बनिन्। भीमदत्त नगरपालिका 3 स्थित बिचपुरी मल्लिकार्जुन टोलमा सन्नाटा छायो। हमासद्वारा बन्धक बनाइएका बेला ज्यान गुमाएका विपीनको शव 2 वर्षपछि सोमबार राति लक्ष्मी पूजाकै दिन अफिनमा घरमा पुग्दा गाउँमै सन्नाटा छाएको छ। भाइ फर्कने ठूलो आशा थियो, किशोर जोशीले भने, तर सबै सपनामाथि बज्रपात भएको छ। बोल्ने र भन्ने शब्द नै रहेन। सोमबार बेलुकी तिहारको रौनकतासँगै लक्ष्मी पूजा चलिरहँदा कञ्चनपुरको भीमदत्त नगरपालिका 3 बासी स्थित मालिकार्जुन टोलमा भने सन्नाटा छाएको छ। 2 वर्षअघि अध्ययनका सिलसिलामा इजरायल गएका विपीन जोशी हमासको नियन्त्रणसँगै हत्या भयो। चरणबद्ध रूपमा हमासको नियन्त्रणमा रहेका बन्धक सकुशल रिहा भए पनि कञ्चनपुरका जोशीको भने शव बाकसमा 2 वर्षपछि घर आउँदा परिवारसँगै सिङ्गो टोल शोकमय बनेको छ। विपीनकी आमा पद्मा र बहिनी पुष्पा उनको सकुशल रिहाईका लागि इजरायल अमेरिकासम्म पुगे, तर विपीनको परिवारसँगै सबैतिरबाट रिहाईका लागि भएको प्रयास सार्थक हुन सकेन। केही दिनअघि मात्रै हमासले विपीन मारिएको विषय सार्वजनिक गरे पनि सोमबार बिहानसम्म आमा पद्मालाई विपीनको अवस्थाका बारेमा जानकारी दिएको थिएन। बहिनी पुष्पाले दाईको निधनको खबरले आधिकारिकता पाएपछि घरमा तिहारका लागि तयार पारिएका सयपत्री उखेलेकी जोशी परिवारको भनाइ छ। बहिनी पुष्पा यसपालि भाइटिकामा दाजुसित भेट हुन्छ भन्ने आशामा थिइन्। परिवारका सदस्य किशोर जोशीले भने, लक्ष्मी पूजाका दिन विपीनको शव आँगनमा आइपुग्दा परिवार शोकमा डुबेको छ। 2 वर्षदेखि विपीन आउने प्रतीक्षामा रहेको जोशी परिवार सम्हालिन सकेको छैन। सोमबार दिउँसो काठमाडौँ ल्याइ पुर्याएको विपीनको शव नेपाली सेनाको स्काई ट्रकमा बेलुकी अबेर कैलालीको धनगढी विमानस्थल पुर्याइएको थियो। धनगढीबाट उनको शव कञ्चनपुर स्थित घरमा ल्याइएको थियो। विपीनको शव परिवारलाई हस्तान्तरण गर्न नेपाल स्थित इजरायली दूतावासका अधिकारी विपीनको घरसम्म पुगेका थिए। विपीनको अन्तिम दाह संस्कार आज बिहान महेन्द्रनगर स्थित महाकाली नदीमा गरिनेछ। विपीनको टाउकोमा गोली लागेर मृत्यु। इजरायलले पठाएको फरेन्सिक परीक्षणको रिपोर्टमा विपीनको टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख छ। इजरायलको the National Centre of Forensic मेडिसिनको उक्त परीक्षणमा टाउकोमा गोली लागेर मृत्यु भएको रिपोर्टमा उल्लेख गरिएको छ। 2 वर्षअघि सुदूरपश्चिम विश्वविद्यालयको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका विपीन इजरायल पुगेको एक महिनामै हमासको आक्रमणमा परेका थिए। उक्त आक्रमणमा परेर सुदूरपश्चिम विश्वविद्यालयका 10 विद्यार्थीको मृत्यु भएको थियो भने विपीनलाई बन्धक बनाइएको थियो। इजरायल र हमासबीच युद्धविराम भएपछि विपीनको मृत्यु भएको पुष्टि भएको थियो।
The good things that have been in the life of the member of family, and to close a circle on that. Not doesn't mean that we have to forget. On the contrary, we will raise his name, his deeds, his character, his good character, so that we keep on in our usual life to commemorate him, to think about him, to strive for better.